हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आज हामी क्लास 11 को म्याथमेटिक्स सब्जेक्टको च्याप्टर 1 अल्जेब्रा अन्तर्गतको लजिक एन्ड सेट च्याप्टरमा छौँ। आजको यस भिडियोमा हामी सेटको इन्ट्रोडक्सन पढ्न जानेछौँ। ढिला नगरी आजको टपिकमा अगाडि बढौँ। सेट भनेको के हो त भन्दाखेरि collection of well defined objects. अब वेल डिफाइन्ड अब्जेक्ट भनेको कस्तो हो त भनेर बुझ्नुपर्छ पहिला। फर इक्जाम्पल मानौँ हामीले के भन्यौँ त भन्दाखेरि a collection of rivers in Nepal भन्यौँ। यो वेल डिफाइन्ड भयो किनकि नेपालमा कुन कुन रिभर छन् सबै यसमा पर्ने भयो। तर हामीले के भन्यौँ, जस्तै मानौँ collection of long river in Nepal भन्यौँ भने अब कुन रिभरलाई यो सेटमा हाल्ने कुन रिभरलाई नहाल्ने भनेर हामीले भन्न मिलेन त्यसमा। त्यही भएर यो चाहिँ के भयो, सेट भएन। भनेपछि एउटा वेल डिफाइन्ड हुनुपर्छ। यसमा के हुनुपर्छ त, collection of long river whose length is greater than 50 meter अथवा 100 मिटर यस्तो भन्दा भए चाहिँ फेरि वेल डिफाइन्ड हुन्थ्यो, किनकि त्यसमा लेन्थ पनि डिफाइन्ड छ। यति लेन्थलाई चाहिँ हामीले लङ रिभर भन्न मिल्छ, यति लेन्थलाई चाहिँ हामीले लङ रिभर भन्न मिल्दैन भनेर भन्यो भने त्यसलाई हामीले वेल डिफाइन्ड भन्न पायौँ। भनेपछि के रहेछ त सेट भनेको, a set is collection of well defined objects. Set चाहिँ के रहेछ त, collection of well defined object रहेछ। अब त्यो कलेक्सन अफ वेल डिफाइन्ड अब्जेक्ट्समा जुन जुन अब्जेक्टलाई हामीले हाल्छौँ त्यसलाई इच अब्जेक्टलाई चाहिँ हामी के भन्छौँ, त्यसको इलिमेन्ट भन्छौँ। भनेपछि each object is called an element. भनेपछि प्रत्येक अब्जेक्टलाई हामीले के भन्छौँ, इलिमेन्ट भन्छौँ। त्यस पछाडि अब यो त भयो अब्जेक्टलाई हामीले इलिमेन्ट भन्छौँ। त्यस पछाडि अब सेटलाई हामीले म्याथमेटिक्समा डिनोट चाहिँ कसरी गर्छौँ? सेटलाई हामीले म्याथमेटिक्समा डिनोट गर्नलाई जहिले पनि क्यापिटल लेटरले युज गर्छौँ। Sets are denoted by capital letters. ल, सेटलाई चाहिँ हामीले क्यापिटल लेटर्सले डिनोट गर्छौँ। त्यसो हो भने ल यहाँ हेरौँ एउटा, if x is an element of set A, set A को चाहिँ यक्स इलिमेन्ट हो भने हामीले के लेख्न पाउँछौँ त भन्दाखेरि यक्स यसरी सी लेखेर त्यसलाई ड्यास दिएर ए लेख्न पाउँछौँ। यो सिम्बललाई के भन्छौँ त हामी बिलोङ्स टु भन्छौँ, बिलोङ्स टु भन्छौँ। भन्नुको अर्थ के भयो त, x belongs to A, x भन्ने इलिमेन्ट चाहिँ सेट एमा पर्छ भनेर यसले भन्न खोजेको। त्यसै गरी if x is not an element of set A, यदि यक्स चाहिँ सेट ए को इलिमेन्ट होइन भने हामीले के लेख्छौँ त यहाँ यक्स यसरी त्यही सिम्बल बनाउँछौँ तर यसरी काटिदिन्छौँ। यसको अर्थ के भयो त, डज not belong to. भनेपछि यो भनेको के भयो त, डज not belong to, यस्तो भयो। यो भयो सेटको सम्बन्धी बेसिक इन्ट्रोडक्सन। अब त्यसभन्दा पछाडि रिप्रेजेन्टेसन अफ सेट, हामीले सेटलाई कसरी रिप्रेजेन्ट गर्न सक्छौँ हेरिहालौँ। रिप्रेजेन्टेसन अफ सेट, सेटलाई हामी तीन तरिकाले रिप्रेजेन्ट गर्न सक्छौँ। के के हुन्छ ती तीन तरिका भन्दाखेरि listing method, set builder method र डिस्क्रिप्टिभ मेथड। भनेपछि सुरुमा के छ त हाम्रो एक नम्बरमा लिस्टिङ मेथड। लिस्टिङ मेथडमा हामीले सेटलाई देखाउनु पर्यो भने जस्तै ए भन्ने सेट छ भने हामीले के गर्छौँ त, कर्ली ब्राकेट ड्र गर्छौँ, त्यस पछाडि त्यसभित्र भएको सबै इलिमेन्टहरूलाई लेख्छौँ। जस्तै हामीले सेट अफ भवेल बनाउनु पर्यो भने ए लेख्छौँ, कमा लेख्छौँ, ई लेख्छौँ, कमा लेख्छौँ, आई लेख्छौँ, कमा लेख्छौँ, ओ कमा यु, अनि त्यस पछाडि लास्टमा फेरि ब्राकेट क्लोज गरिदिन्छौँ। भनेपछि के रहेछ त, कर्ली ब्राकेट ओपन गर्ने, इलिमेन्टहरू लिस्ट गर्ने, कमा राख्दै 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 लिस्ट गर्ने, त्यसै गरी अनि कर्ली ब्राकेट क्लोज गरिदिने। त्यस्तो मेथडलाई चाहिँ हामीले के भन्छौँ, लिस्टिङ मेथड भन्छौँ। त्यस पछाडि दोस्रो मेथड के छ त हामीसँग, set builder form. Set builder form. अब हेरौँ सेट बिल्डर फर्ममा हामीले के गर्छौँ त भन्दाखेरि जस्तै ए छ भने सेट ए चाहिँ हाम्रो भवेल लेटरको सेट हो भने ए को इलिमेन्टलाई के भन्छौँ त, पहिला यक्स भन्छौँ। कसरी लेख्छौँ त, यक्स, यक्स इलिमेन्ट हो, कस्तो त यक्स सच that, यो यसको के हो नाम, such that, x such that x is a vowel letter, x such that x is a vowel letter. त्यसै गरी अर्को के लिन सक्छौँ हामीले, 0 देखि 10 सम्म देखाउनु पर्यो। मानौँ 0 देखि 10 सम्म देखाउनु पर्यो भने x such that x is a whole number less than 11 भन्नु पर्यो। किन 11 भन्नु पर्यो त, लेस देन 11 भनेपछि 11 पर्दैन, हामीलाई 10 सम्मको नम्बर चाहियो हो। भनेपछि x such that x is a whole number less than 11 यसरी देखायौँ भने यसलाई के भन्छौँ त हामीले सेट बिल्डर फर्म। त्यसै गरी नेक्स्टमा के छ त हाम्रो डिस्क्रिप्टिभ मेथड। 3 नम्बरमा डिस्क्रिप्टिभ मेथड। डिस्क्रिप्टिभ मेथड अन्तर्गत सेटलाई डिनोट गर्नु पऱ्यो भने के भन्न सक्छौँ हामीले, हेरौँ त्यसको सिधै डिस्क्रिप्सन मात्र लेखिदिने हो ब्राकेटभित्र भवेल लेटर्स भनेर हामीले यसरी लेख्थ्यौँ भने यो के भयो त डिस्क्रिप्टिभ मेथड भयो। जे सेट बिल्डर फर्ममा डिस्क्रिप्सन दिनको लागि यति पार्ट लेखिन्छ त्यही पार्ट यहाँनिर लेखेपछि भइहाल्यो। भवेल लेटर्स, यसमा भवेल लेटर लेखेको थियो त्यही यहाँ लेख्थ्यौँ हामीले। यसको अर्को के लेख्नु पऱ्यो, अर्को सेटको लागि हेरौँ whole number less than 11, whole number less than 11 यसरी लेख्नु पऱ्यो हामीले। भनेपछि यो के भयो त हाम्रो डिस्क्रिप्टिभ मेथड। अब यो भयो हाम्रो रिप्रेजेन्टेसन अफ सेट। त्यस पछाडि हेरौँ टाइप्स अफ सेट कति टाइप्सको हुन्छ त। नेक्स्ट छ हाम्रो टाइप्स अफ सेट। यहाँनिर हामीले चारवटा टाइप्स अफ सेट मात्र पढ्छौँ। सुरुमा के छ त नल, नल सेट अथवा इम्टी अथवा भोइड सेट। नल सेट छ भने नल सेट भनेको के हो त भन्दाखेरि यदि कुनै सेटमा इलिमेन्ट नै छैन भने त्यसलाई हामी नल सेट भन्छौँ, कन्टेन्स नो इलिमेन्ट। अनि यसलाई चाहिँ अब कसरी डिनोट गर्छौँ त, डिनोटेड बाई फाइले यसरी डिनोट गर्छौँ अथवा यसरी ब्राकेट ओपन गरेर यसरी क्लोज गरिदिन्छौँ, सकिहाल्यो, बिचमा खाली भएपछि नल सेट भनेर बुझ्छौँ। यहाँ हेरौँ नल सेटको इक्जाम्पल के हुनसक्छ भन्दाखेरि country whose area is less than 1 kilometer square. यस्तो कन्ट्री जसको एरिया चाहिँ लेस देन 1 किलोमिटर स्क्वायर हुन्छ भने त्यस्तो कन्ट्री विश्वमा एक्जिस्ट गर्दैन, त्यही भएर त्यसको कुनै इलिमेन्टै हुँदैन भनेपछि त्यो चाहिँ के भयो त नल सेट भयो। वेल डिफाइन्ड अझै पनि छ किनकि हामीले 1 किलोमिटर स्क्वायर क्राइटेरिया पनि तोकेका छौँ। त्यसै गरी अब दोस्रोमा हेरौँ हामीसँग के हुन्छ त सिङ्गलटन सेट। सिङ्गलटन सेट भनेको चाहिँ त्यस्तो सेट जसमा चाहिँ एउटा मात्र इलिमेन्ट हुन्छ, सिङ्गल इलिमेन्ट। अब जस्तै यसको चाहिँ के इक्जाम्पल हुनसक्छ भन्दाखेरि A equals to country with Mount Everest. Country with Mount Everest कतिवटा हुन्छ, एउटा मात्र हुन्छ किनकि नेपालमा छ माउन्ट एभरेस्ट भनेपछि सिङ्गलटन सेट भयो। ल त्यसै गरी नेक्स्टमा हेरौँ 3मा हाम्रो के हुन्छ त फाइनाइट सेट। फाइनाइट सेट भनेको चाहिँ कस्तो भन्दाखेरि contains finite number of element. यसमा चाहिँ फाइनाइट नम्बर अफ इलिमेन्ट हुनु पर्यो भनेपछि हामीले यो सेटमा चाहिँ यति नम्बर अफ इलिमेन्ट हुन्छ भनेर भन्न सक्नु पर्यो। Example x such that x is a vowel letter, यो भयो हाम्रो फाइनाइट सेट। त्यसै गरी नेक्स्टमा हेरौँ 4 नम्बरमा इन्फाइनाइट सेट। इन्फाइनाइट सेट हाम्रो के हुन्छ त भन्दाखेरि यसमा चाहिँ contains infinite number of element के भयो त contains infinite number of elements. यसको इक्जाम्पलमा के हुनसक्छ त भन्दाखेरि यहाँ हेरौँ x such that x is a natural number more than 10। अब यसरी हामीले x is a natural number more than 10 भन्यो भने 11 12 देखि हुँदै हुँदै इन्फिनिटीसम्म जति पनि पर्ने भयो, तर यसमा हामीले कति पर्छ भनेर ठ्याक्कै भन्न सक्दैनौँ, त्यही भएर यो के भयो त इन्फाइनाइट सेट भयो। यो सँगै हाम्रो बेसिक इन्ट्रोडक्सन अफ सेट यहीँ सकिन्छ। अब यसभन्दा पछाडि हामी relation between sets and their Venn diagram भनेर पढ्छौँ। See in the next video.